नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को गणित विषयको पाठ 10 को महत्तम समावर्तक र लघुत्तम समावर्तक पाठको अभ्यास 10.2 को 1 र 2 नम्बरको समाधान यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। क नम्बर भन्दैछ लसको परिभाषा लेख्नुहोस्। दिएको अभिव्यञ्जकहरूको साझा गुणनखण्ड र बाँकी गुणनखण्डको गुणनफललाई लघुत्तम समावर्तक भनिन्छ। यसलाई छोटकरीमा लस लेखिन्छ। अब ख नम्बर 1 को खमा छ, दुईवटा अभिव्यञ्जक मात्र दिएको अवस्थामा ती दुवै अभिव्यञ्जकसँग मस र लसको सम्बन्ध के हुन्छ लेख्नुहोस्। यदि दुईवटा अभिव्यञ्जकहरू मात्र दिएको अवस्थामा मस गुणा लस हुन्छ, किनभने पहिलोको अभिव्यञ्जक गुणा दोस्रोको अभिव्यञ्जक हुन्छ। अब 2 नम्बरमा भन्दैछ तल दिएका अभिव्यञ्जकहरूको लघुत्तम समावर्तक जसलाई छोटकरीमा लस पत्ता लगाउनुहोस्। अब क नम्बर क्वेसन छ 2x into x plus 2 into x minus 2 र अर्को अभिव्यञ्जक छ 4x square into 3x plus 2 into x minus 2। अब समाधान पहिलो अभिव्यञ्जक भनेको 2x x plus 2 अनि x minus 2, अब यो जस्ता त्यस्तै हुन्छ। अनि अर्को छ 4x square into 3x plus 7 अनि x minus 2। अब यहाँ हेर्नु 4लाई हामीले 2 इन्टु 2 लेख्न मिल्यो अनि x square भनेको दुईवटा, त्यसैले x into x लेख्यो अनि बाँकी 3x plus 7 अनि x minus 2 जस्ता छ त्यस्तै लेख्यो। अब लस भनेको के भन्यो, साझा गुणा बाँकी, त्यसैले यहाँ साझा गुणनखण्ड गुणा बाँकी। अब साझा पहिला लेख्यो अनि साझा भनेको यहाँ हेर्नु दुवैमा मिलेको यहाँ 2x अनि यहाँ पनि 2x, त्यसैले 2x लेख्यो। अब अरू के मिलेको छ यहाँ माइनस x minus 2, यहाँ पनि x minus 2, त्यसैले अनि x minus 2 लेख्यो भने इन्टु बिचमा इन्टु अनि बाँकी भनेको के बच्यो यहाँ 2 बच्यो, एउटा 2 आयो 2 अनि यहाँ दुईवटा x, एउटा कमन लिएको थियो भने एउटा बच्यो x, 2x अनि x plus 2, यो हेर्नु x plus 2 अनि यहाँ के बच्यो 3x plus 7, यो 7 हो, क्वेसनमा 7 6 लेखेको छ, यहाँ पनि 7 छ, अब यहाँ पनि 7 भयो, यो 7 हो। अब के भयो त्यसैले के हो 2 यहाँ 2 2 2 जा 4 भयो, x into x x square अनि x minus 2 अनि x plus 2 अनि यो 3x plus यो 7 हो, यहाँ यो नै भयो आन्सर। अब ख नम्बर 3x square y र x minus y into x square plus 3x y plus 9y square अनि अर्को 10 x अनि x square plus y square into x plus y अनि x minus y। अब यहाँ अब पहिलो अभिव्यञ्जक 3x square y अनि x minus y अनि x square plus 3x y plus 9y square। अब यसलाई के गरियो भने यहाँ हेर्नु, यो यहाँ पहिलोलाई जस्ता छ त्यस्तै लेख्यो, सेम क्वेसन सारियो अनि दोस्रोलाई पनि जस्ता छ त्यस्तै सारियो, किनभने यसलाई केही टुट्दैन थियो, टुक्राउन सक्ने थिएन, त्यसैले जस्ता छ त्यस्तै लेख्यो। अब लस बराबर साझा गुणनको, साझा गुणन भनेको x, यहाँ हेर्नु यो दुइटामा के के मिलेको छ x, यो x, योमा पनि छ x, 10x अनि यहाँ x x मिल्यो अनि x minus y मिल्यो, यहाँ x minus y, यसमा पनि x minus y अनि बाँकी के बच्यो इन्टु यहाँ 3 बच्यो 3 अनि यो x y यहाँ एउटा मात्रै एउटा बच्यो x y अनि इन्टु 10 बच्यो यो 10 10 अनि बाँकी x square plus 3x y plus 9y square अनि x square plus y square अनि x plus y। अब यहाँ पनि त्यही गरी यहाँ 10 भयो यहाँ अनि यहाँ 3 10 त्यहाँ 30 भयो अनि यो x x x square y अनि x minus y x plus y अनि x square plus y square plus x square minus 3x y plus 9y square यो नै लेख्यो। यो भयो लसको ख समाधान। अब ग नम्बर, अब गमा रहेको छ 2x minus y अनि x square plus x y plus y square अनि x square minus x y plus y square अनि अर्को अभिव्यञ्जक रहेको छ 25x y अनि 2x minus y। अब पहिलो अभिव्यञ्जक भनेको 2x minus y अनि x square plus x y plus y square अनि x square minus x y plus y square। यहाँ जुन ठाउँ ब्राकेट लागेको छ बिचमा इन्टु छ, म इन्टु उच्चारण गरेन।
अब दोस्रो अभिव्यञ्जक 25 x minus two x minus y जस्ता छ त्यस्तै दुवैलाई लेख्यो। अब लसागु र साझा गुणनको, अब साझा गुणनको भनेको यहाँ टु एक्स माइनस वाई, योमा पनि two x minus y, two x minus y, two x minus y साझा लियो। अब के बच्यो यहाँ यो 25 एक्स वाई, 25 एक्स वाई, यहाँ 25 एक्स वाईको एक्स वाई, अनि यो के बच्यो x square plus x y plus y square, अनि यो x square minus x y plus y square. अब यहाँ के गर्यो, यसलाई नै लेख्यो मिलाएर यहाँ 25 एक्स वाई अनि एक्स माइनस वाई अनि x minus y two x minus y अनि x square plus x y plus y square अनि x square minus x y plus y square. यो नै भयो गको आन्सर। अब घ क्वेसनलाई यहाँ हेर्नु, जस्ता छ क्वेसन म सेम क्वेसन सारेको छु। यो हेर्नु, दुवै क्वेसनलाई म सेम यहाँ उतारेको छु। अनि अब यहाँ लेखेको छु लसागु र साझा गुणन बाँकी। अब साझा भनेको यहाँ एक्स क्युब, यहाँ हेर्नु यो पनि एक्स क्युब, यो पनि एक्स क्युब, अनि यहाँ वाइ वाइ, त्यसैले एक्स क्युब वाइ। अनि अब बच्ची अनि अरू के को बनाउँछ यहाँ A plus B plus one, A plus B plus one दुवै मिलेको, त्यसैले ए प्लस बी प्लस वान। अनि अब इन्टु अब बाँकी भनेको के बच्यो यहाँ एट, अनि यहाँ दुईवटा बच्यो किनभने एउटा कमन मात्रै लिएको थियो। Eight y square, eight y square into five, यो फाइभ फाइभ बच्यो। अनि अब के बच्यो यहाँ यो माइनस वाला ए माइनस बी प्लस वान अनि यो प्लस वाला ए प्लस बी प्लस टू, त्यही ए प्लस बी प्लस टू। अब यसैलाई मिलाएर लेख्यो भने यहाँ हेर्नु एट अनि यो पाँच आठ पाँच छ चालिस भयो एक्स क्यू, अनि वाइ वाइ एउटा दुईवटा तिनवटा भयो why cube, अनि फेरि ए प्लस बी प्लस वान अनि ए माइनस बी प्लस वान अनि ए प्लस बी प्लस टू लेख्यो। यो नै भयो आन्सर। त आजको भिडियो साथीहरू यही अन्त गर्दैछु, बाँकी सबै सावधान गर्दै जान्छु क्रमशः। ल आजको भिडियो यतिकै, धन्यवाद। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सर्नुहोला र एउटा सानो कमेन्ट गर्नु।